अहिले हामीहरूले चाहिँ जिम्मेवार चालक बनौँ, जरिवानाबाट बचौँ भन्ने चाहिँ एउटा मुख्य नारा लिएर चाहिँ हामीले चाहिँ यो असार 1 गतेदेखि चाहिँ बृहत सचेतनामूलक कार्यक्रमहरू चाहिँ काठमाडौँ उपत्यकाभर सञ्चालन गरेका छौँ। र त्यसमा चाहिँ विशेष गरी अब नागरिकहरूलाई चाहिँ ट्राफिक नियम सम्बन्धी कानुनको बारेमा जानकारी गराउने, अहिलेको चाहिँ पछिल्लो चाहिँ दुर्घटनाले पारेका प्रभावहरू, दुर्घटनाजन्य घटनाहरूले चाहिँ एउटा चाहिँ सामाजिक हिसाबले, मानसिक हिसाबले पारेका प्रभावहरूलाई चाहिँ नागरिकहरूमा चाहिँ जानकारी गराउने र पछिल्ला अवस्थाहरूबाट भनौँ न एउटा चाहिँ पछिल्ला गतिविधिहरूका बारेमा जानकारी गराएर चाहिँ एउटा चाहिँ नागरिकहरूलाई चाहिँ सचेत बनाउँदै चाहिँ ट्राफिक नियम पूर्ण रूपमा पालना गर्ने र ट्राफिक नियम चाहिँ आफ्नै सुरक्षाको लागि हो भन्ने चाहिँ एउटा चाहिँ भावलाई चाहिँ आत्मसात गर्ने चाहिँ एउटा चाहिँ वातावरण बनाउनको लागि चाहिँ हामीले सचेतनामूलक कार्यक्रमहरू गरेका हौँ। सडकमा चाहिँ कानुनको कार्यान्वयन गर्दै दुर्घटना न्यूनीकरण गर्नु एउटा महत्त्वपूर्ण जिम्मेवारी छ र हामीले चाहिँ सडक सुरक्षा, सडक अनुशासन कायम गर्दै नागरिकहरूको चाहिँ एउटा चाहिँ यात्रालाई सुखद बनाउँदै सहज वातावरण भनौँ न एउटा सहज सवारी आवागमनलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। र त्यसको लागि चाहिँ अब हामीले चाहिँ 1600 भन्दा बढी प्रहरी जनशक्तिहरू चाहिँ काठमाडौँ उपत्यकाबाट चाहिँ विभिन्न समयमा चाहिँ खटिनु भएको छ। र त्यस्तै गरी अब हामीले चाहिँ विभिन्न निकायहरूसँग, विभिन्न सरोकारवाला निकायहरूसँग पनि विभिन्न किसिमका चाहिँ अन्तर्क्रिया गोष्ठी, छलफल लगायतका कामहरू पनि यो ट्राफिक दुर्घटना न्यूनीकरणको लागि चाहिँ हामीले गरेका छौँ भने र अहिले पछिल्लो समय चाहिँ हामीले चाहिँ फेसलेस ट्राफिक म्यानेजमेन्टलाई चाहिँ अगाडि सार्दै हामीले चाहिँ स्वचालित निगरानी प्रणालीको चाहिँ विकास गर्नुपर्छ र चाहिँ अब फिजिकल्ली जुन ट्राफिक प्रहरी चाहिँ सडकमा उपस्थित भएर चाहिँ गर्नुपर्ने ट्राफिक व्यवस्थापनलाई चाहिँ क्रमशः कम गर्दै प्रविधि मैत्री ट्राफिक व्यवस्थापन अपनाउँदै प्रविधिले नै चाहिँ अब स्वचालित निगरानी प्रणाली अनुसार चाहिँ एउटा ट्राफिक व्यवस्थापन गरेर चाहिँ एउटा विश्वसनीय तरिकाले र भरपर्दो तरिकाले चाहिँ नागरिकहरूलाई चाहिँ सेवा प्रवाह गर्नको लागि चाहिँ हामीले योजनाबद्ध योजना बनाएर चाहिँ अगाडि बढिरहेका छौँ। अब काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सहज बनाउनको लागि, नागरिकहरूको यात्रालाई चाहिँ सुखद बनाउनको लागि चाहिँ हामीले चाहिँ अब स्रोत साधन जनशक्तिको अधिकतम परिचालन गरेर चाहिँ विभिन्न स्टेक होल्डरहरूसँग पनि समन्वय गरेर चाहिँ काम गरिराखेका छौँ। र हामीले यति धेरै प्रयास गर्दाखेरि पनि अझसम्म पनि सोचे अनुसारको एउटा नागरिकहरूले चाहिँ कल्पना गरे अनुसारको चाहिँ अझै पनि राम्रो व्यवस्थापन हुन नसकिरहेको अवस्था छ। त्यसलाई चाहिँ अझ पनि हामीले चाहिँ कसरी चाहिँ अझ एउटा चाहिँ नागरिकको चाहना अनुसार, नागरिकहरूको चाहिँ सोच अनुसार चाहिँ हामीले कसरी व्यवस्थित गर्न सक्छौँ भनेर चाहिँ विभिन्न स्टेक होल्डरसँग हामीले फिडब्याक लिएर पनि हामीले चाहिँ काम गरिरहेछौँ। र अहिले पछिल्लो समय हामीले हेर्दा चाहिँ जसरी अब सडकमा चाहिँ एउटा चाहिँ सडकको पूर्वाधारको विकासको अनुपातमा चाहिँ जसरी सवारी साधनको सङ्ख्या चाहिँ बढिरहेको छ, त्यो एउटा चुनौतीको रूपमा देखिएको छ भने सडकमा चाहिँ जसरी अब पुराना पुराना सवारी साधनहरू चाहिँ गुडिरहेका छन्, त्यसले पनि ट्राफिक व्यवस्थापनमा चाहिँ अलिकति अप्ठ्यारो सिर्जना गरेको छ। र जसरी अहिले अब चोक जङ्सनहरूको चाहिँ विकास हुन नसक्दाखेरि चाहिँ परम्परागत रूपमा चाहिँ हामीले चाहिँ ट्राफिक व्यवस्थापन गर्नु परिरहेको छ। प्रविधिलाई चाहिँ भनेअनुसारको चाहिँ प्रयोग गर्न सकिरहेको छैन। यसले गर्दाखेरि पनि चुनौतीहरू सिर्जना गरेको छ। त्यसले गर्दा अबको दिनमा चाहिँ हामीले यस्ता किसिमका गतिविधिहरूलाई चाहिँ सुधार्दै प्रविधि मैत्री ट्राफिक व्यवस्थापन गरेर सम्पूर्ण कुराहरू चाहिँ एउटा चाहिँ कन्ट्रोल रुममा बसेर चाहिँ कन्ट्रोल रुमबाट चाहिँ ट्राफिक प्रहरीले चाहिँ सडकको गतिविधिहरूलाई चाहिँ अनुगमन गरेर चाहिँ प्रविधिले नै निगरानी गर्ने, प्रविधिले नै नियन्त्रण गर्ने र प्रविधिले नै चाहिँ कारवाही गर्ने चाहिँ प्रणालीको हामीले विकास गर्न सक्यौँ भने निश्चय पनि यी चुनौतीहरूलाई चाहिँ सामना गर्दै, यी चुनौतीहरूलाई चाहिँ हटाउँदै हामीहरू चाहिँ ट्राफिक व्यवस्थापनलाई सहज बनाउन सक्छौँ भन्ने चाहिँ हामीमा एउटा आँट छ, हामीमा विश्वास छ, हामीले सङ्कल्प पनि लिएका छौँ र त्यही अनुसार चाहिँ हामी अगाडि बढिरहेका छौँ।
सुखले जित्छ जिन्दगी उसको, जो जिन्दगी जितेर हाँस्दछ। उनै हुन्छ सफल सर्वदा, जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।